दर्शकवृन्द नमस्कार। पहिलेका कुराको आजको श्रृङ्खलामा पनि यहाँहरूलाई स्वागत छ। सदा जस्तै आज पनि हामी फरक विषयवस्तु लिएर यहाँहरू सामु उपस्थित भएका छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गरिदिनुहोला। आजको कार्यक्रममा हामी निकै नै रोचक विषयमा चर्चा अनि परिचर्चा गर्नेछौँ। दर्शकवृन्द आउनुहोस्, अब कार्यक्रम सुरु गरौँ। दर्शकवृन्द, 2050 सालको जेठ 3 गते समग्र नेपालीहरूको लागि एउटा कालो दिन थियो, जसमा नेपाली मनमुटुमा बसेका नेता मदन भण्डारीको मृत्यु भएको थियो। हजुर, दासढुङ्गा जीप दुर्घटनामा परेर मदन भण्डारी जीवराज आश्रितले ज्यान गुमाएको दिन थियो। कास्की जिल्लाको पार्टीको जिल्ला अधिवेशन सकेर फर्किने क्रममा उहाँहरू चढेको गाडी दुर्घटनामा परेको थियो। अमर लामाले चलाएको उक्त गाडीमा मदन भण्डारी, जीवराज आश्रित र ऋषी कट्टेल गरी जम्मा 4 जनाको सवार थियो। तर ऋषी कट्टेल गोर्खा जानको लागि आबु खैरेनीमा उत्रिनुभयो। मदन भण्डारी, जीवराज आश्रित र अमर गुरुङ चितवनतिर लाग्नुभयो। तर केही पर पुगेपछि गाडी एक्कासी बायाँ मोडिएर दासढुङ्गाबाट नारायणी नदीमा खसेको थियो। उक्त घटनामा मदन भण्डारी र जीवराज आश्रितको घटनास्थलमा मृत्यु भएको थियो भने ड्राइभर अमर लामा भने बच्न सफल भएका थिए। 2050 साल जेठ 3 गते घटेको उक्त घटना सुरुका दिनदेखि नै रहस्यमय बन्दै गएको छ। पछिल्लो समय उक्त घटना थप रहस्यमय बनेको छ। 2060 सालतिर उक्त घटनाका प्रत्यक्ष साक्षी मानिएका अमर लामालाई पनि अज्ञात समूहले गोली हानी हत्या गरिदिएका थिए। आजभोलि पनि नेपालमा जेठ 3 गते मदन भण्डारीलाई सम्झिने गरिन्छ। आउनुहोस्, उनै मदन भण्डारीको बारेमा आजको कार्यक्रममा चर्चा गरौँ। दर्शकवृन्द, पिता देवी प्रसाद भण्डारी तथा माता चन्द्रकला भण्डारीको कोखबाट मदन भण्डारीको जन्म भएको थियो। मदन भण्डारीको जन्म विक्रम सम्वत 2009 साल असार 14 गते ताप्लेजुङको भुङ्गे साँघु भन्ने स्थानमा भएको थियो। मदन भण्डारी नेपालका राजनीतिज्ञ तथा नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीका नेता थिए। जनआन्दोलन 2046मा वाम मोर्चाबाट सक्रिय रहेका भण्डारीले नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादी र मनमोहन अधिकारीद्वारा नेतृत्व गरिएको नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादीलाई एकीकरण गरी नेकपा एमाले गठन गर्न महत्त्वपूर्ण भूमिका खेलेका थिए। उनले प्रतिपादन गरेको बहुदलीय गणतन्त्रवादको नीति पछ्याउँदै नेकपा एमाले बहुलवादी राजनीति अगाडि बढी आम निर्वाचन 2048मा जिती देशको प्रमुख प्रतिपक्षीको रूपमा स्थापित भएको थियो।
आदरणीय जनसमुदाय, यो कुनै ठुलो होइन। एकजना राजा रहने कुराले त्यत्रो ठुलो कुनै आपत्ति गर्दैन, तर सामन्तवाद, दलाल, नोकरशाही, पुँजीवाद र साम्राज्यवादको शोषण रह्यो भने राजा नरहे पनि वास्तवमा हाम्रो स्थितिमा कुनै परिवर्तन आउँदैन। तर सामन्तवाद, दलाल, नोकरशाही, पुँजीवाद र साम्राज्यवादको शोषण रह्यो भने राजा नरहे पनि वास्तवमा हाम्रो स्थितिमा कुनै परिवर्तन आउँदैन।
मदन भण्डारी उनका बुबा आमाको महिला गाउँबाटै आफ्नो प्रारम्भिक शिक्षा प्रारम्भ गरेका मदन भण्डारी सानैदेखि एकदम तीक्ष्ण बुद्धिका थिए। उनी बाल्यकालमै चण्डीलाई कण्ठाग्रह गर्ने गर्नाले उनको चर्चा जिल्लाभरि चलेको थियो।
आदरणीय जनसमुदाय, यो कुनै ठुलो कुरा होइन। एकजना राजा रहने कुराले त्यत्रो ठुलो कुनै आपत्ति गर्दैन, तर सामन्तवाद, दलाल, नोकरशाही, पुँजीवाद र साम्राज्यवादको शोषण रह्यो भने राजा नरहे पनि वास्तवमा हाम्रो स्थितिमा कुनै परिवर्तन आउँदैन।
उनले विक्रम सम्वत 2023 सालमा गाउँमा उपलब्ध सबै शिक्षा पढिसकेका थिए। त्यसपछि 2024 सालमा उनको परिवार ताप्लेजुङबाट मोरङको इटहरामा सर्यो। उनी भारतको मथुरामा अध्ययन गर्न गए। 2 वर्ष मथुरामा बिताएपछि 2028मा देहरादुनबाट बनारस पुगेका भण्डारीले 2023 सालमा बनारस विश्वविद्यालयबाट भाषा साहित्यमा स्नातकोत्तर गरेका थिए। दर्शकवृन्द, मदन भण्डारी विक्रम सम्वत 2028 सालमा जब पुष्पलालसँग भेटेका थिए, त्यसपछि भने उनी राजनीतिमा प्रवेश गरेका थिए। 2029 सालमा पुष्पलालको पार्टीले जनवादी सांस्कृतिक मोर्चाको निर्माण गर्यो। त्यसको अध्यक्षमा युद्धप्रसाद मिश्र र महासचिवमा मोदनाथ पश्री थिए भने भण्डारी केन्द्रीय सदस्य थिए। 2030 सालमा पार्टीको पूर्णकालीन कार्यकर्ता पाए।
उच्छेद गर्नको निम्ति, दलाल, नोकरशाही, पुँजीपति वर्गलाई उच्छेद गर्नको निम्ति जनताले अभियान अघि बढाउँदाखेरि राजा केवल तटस्थदर्शी बनेर किनारामा उभिएर हेरिरहन्छन् भने हामीलाई त्यस्तो विशेष आपत्ति हुने छैन। हामीलाई कुनै पूर्वाग्रह साध्नु छैन, हामीले कुनै निश्चित मतलब सिद्ध गर्नु छैन।
हामीले त राष्ट्रको उन्नति र प्रगति गर्नु छ, हामीले जनताको समृद्धि र जनताको खुसहाली हासिल गर्नु छ। त्यो जनताको प्रगति र समृद्धि, राष्ट्रको प्रगति र समृद्धिलाई बाधा हाल्ने तत्त्व भनेको सामन्तवाद, दलाल नोकरशाही, पुँजीवाद र साम्राज्यवाद हो। त्योसँग कुनै सम्झौता हुन सक्दैन, त्योसँग कुनै समझदारी हुन सक्दैन र त्यसलाई सम्पूर्ण रूपले उखेलेर फाल्नुपर्छ। तब मात्र यो मुलुकको कायाकल्प हुन सक्छ, तब मात्र यो मुलुकको भाग्य र भविष्य सुध्रिन सक्छ। अहिले पनि नेकपा माले ठिक यही धारणा राखिरहेको छ। यहाँहरूलाई यदि हाम्रा धारणाहरू चित्त बुझेनन् भने आलोचना गर्न सक्नुहुन्छ, सुझाव दिन सक्नुहुन्छ, खण्डन मण्डन गर्न सक्नुहुन्छ। त्यसको निम्ति हामी शिर निहुराएर नम्रतापूर्वक त्यो कुराहरू लिन र ग्रहण गर्नको निम्ति तयार छौँ। यसो भएको हुनाले मैले एउटा यसो भनेर के कुरा व्यक्त गर्न खोजेको हुँ भने, कुनै पनि बेलामा सङ्घर्ष गर्ने भनेर सवाललाई अघि बढाइन्छ भने त्यसको बाधक तत्त्व को, शत्रु को भन्ने सवाल प्रमुख रूपले उपस्थित हुन्छ। र त्यो प्रमुख शत्रु हटे पनि यदि आधारभूत कुराहरू परिवर्तित भएनन् भने, त्यो प्रमुख शत्रुलाई निमिटान्न पारे पनि यदि मुलुकको आधारभूत स्थितिमा परिवर्तित भएन भने जनता र राष्ट्रको जीवनमा खुसहाली आउन सक्दैन। त्यसो भएको हुनाले नि हामीले अहिले यदि राजा संविधानमा बाँधिएर बस्ने हो भने, यदि राजा जनतालाई दिएका अधिकारहरूलाई उल्लङ्घन गर्ने कहिल्यै पनि त्यस्तो दुस्साहस नगर्ने हो भने रहन पनि सक्छन्। यसो भन्दाखेरि मैले अघि भने कि यहाँहरू धेरैलाई मेरो कुरा चित्त नबुझ्न सक्छ, हो यसले त राजालाई रहन पनि सक्छन् भन्यो, नेकपा मालेको महासचिवले रहन पनि सक्छन् भन्यो। आदरणीय जनसमुदाय, यो कुनै ठुलो कुरा होइन। एकजना राजा रहने कुराले त्यत्रो ठुलो कुनै आपत्ति गर्दैन, तर सामन्तवाद, दलाल नोकरशाही, पुँजीवाद र साम्राज्यवादको शोषण रह्यो भने राजा नरहे पनि वास्तवमा हाम्रो स्थितिमा कुनै परिवर्तन आउँदैन। यो राजा सहितको प्रजातन्त्र भन्दाखेरि मैले अस्ति एउटा पत्रिकामा इन्टरभ्यूमा पनि मैले बताएको थिएँ। मैले के भनेको थिएँ भने राजा रहने परम्परालाई कायम राखेर पनि यदि जनतालाई सर्वशक्तिमान बनाउने, प्रजातन्त्रलाई सर्वशक्तिमान बनाउने कुरालाई ग्यारेन्टी गरिन्छ भने यो ठुलो आपत्तिको कुरा हुने छैन। किन ठुलो आपत्तिको कुरा हुने छैन? यस कारणले ठुलो आपत्तिको कुरा हुँदैन कि कुनै पनि मुलुकमा राष्ट्रपति चाहिन्छ, कुनै पनि मुलुकमा राष्ट्रपति चाहिन्छ र त्यो हामी अरू अनेकौं गणतान्त्रिक मुलुकहरूमा देखिरहेका छौँ। हाम्रो मुलुकमा चाहिँ राष्ट्रपतिको निर्वाचन चाहिँ गर्नु नपर्ने, त राजाकै छोरा राष्ट्रपति जस्तो हुन्छन् भने पनि त्यसलाई ठुलो आपत्तिको विषय मान्नुपर्ने केही जरुरी हुँदैन। यस कारणले कि यद्यपि राजालाई यो परम्परावादी खालको एउटा अभिजात्य वर्गलाई र त्यो अभिजात्य शैलीलाई कायम राख्दाखेरि मुलुकले अलि बढ्ता खर्च बेहोर्नु पर्ला। जस्तो माधव कमेटीले यहाँ बताएर जानुभयो कि राजाको 4 लाख तलब भन्ने कुरा चाहिँ राखियो। अहिले हाललाई राजाले 4 लाख तलब खाएर दरबारमा नारायणहिटीमा राज गरिरहन्, त्यही बसिरहन्, तर मुलुकको शासन प्रणाली र मुलुकको भाग्य निर्माण गर्ने काम जनताको हातमा दिइयोस्, हाम्रो हातमा दिइयोस्, नेपाली जनताको हातमा दिइयोस्। यसो गर्दा यसो भन्न सकिन्छ कि यहाँले आफ्नो घरमा हात्ती पाल्नुभयो भने धेरै घाँस, धेरै भुस, धेरै त्यस्तो उसलाई फिडिङ चाहिन्छ, तर एउटा बोको पाल्नुभयो भने त्यो बोकालाई थोरै घाँसले पुग्ने थियो। यस अर्थमा एउटा निर्वाचित राष्ट्रपति हुने हो भने उसले 15,000 20,000 वा केही त्यस्तै प्रधानमन्त्रीको बराबरी तलबमा काम चल्थ्यो होला। तर यो सामन्ती अभिजात्य शैलीमा बाँचेको दरबारलाई अहिले त्यति खर्चले पुग्नेवाला छैन। त्यसो हुँदाखेरि अहिले राजालाई 4 लाखको खाँचो छ भने हामी कोही बात छैन, हामी त्यो कुरा अहिले दिन तयार छौँ। तर प्रजातान्त्रिक अधिकारहरूमा कुनै गिद्ध दृष्टि हुनु भएन, प्रजातान्त्रिक अधिकारमा कुनै पनि किसिमको औलो ठड्याउनु भएन दरबारबाट। हामीले भन्न खोजेको कुरा यो। त्यसो हुँदाखेरि सवाल आधारभूत कुराको, सवाल वर्गीय शत्रुको हो र सवाल प्रतिगामी उत्पादन सम्बन्धको हो। त्यो प्रतिगामी उत्पादन सम्बन्धलाई तोड्नुपर्छ र
अन्याय सहन नसक्ने उहाँको आफ्नै खालको विद्रोही स्वभाव थियो। विषयवस्तुको उच्चतम ज्ञानको आधार साहित्य र सिर्जना मार्फत नवीन चिन्तनको विकासले उनलाई बनारसमा सङ्गठित रूपमा क्रियाशील राजनीतिकर्मीहरूसँग नजिकिने वातावरण बनाएको थियो। मदन भण्डारीको विवाह 2039 सालमा विद्या पाण्डेसँग भएको थियो। उनीहरूका उषा किरण र निशा कुसुम नामका दुईवटी छोरीहरू रहेका छन्। दर्शकवृन्द, सुरुमा 2033 सालमा मुक्ति मोर्चा समूहको निर्माण गरियो। त्यसको निर्माणमा सक्रिय रहेका नेताहरू पुष्पलालको पार्टीसँग विद्रोह गरी 2034 सालमा नेकपा मालेको स्थापना हुनुभन्दा पूर्वको कोअर्डिनेसन केन्द्रमा आबद्ध भई मुक्ति मोर्चा समूहलाई नै त्यसमा विलय गराइयो।
2035 सालमा नेकपा माले स्थापना भयो र उनी केन्द्रीय सदस्य बने। 2041 साल वैशाखमा भण्डारी पार्टीको पोलिट ब्युरो सदस्य र 2046 सालमा नेकपा एमालेको चौथो महाधिवेशनमा महासचिव बने। 2047 सालमा भूमिगत जीवनबाट बाहिर आई माले मार्क्सवादी एकीकरणबाट उनी नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीको महासचिव बने। 2048 सालको संसदीय निर्वाचनमा नेकाका तत्कालीन सभापति एवं अन्तरिम प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई परास्त गरी काठमाडौँ क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित बनेका थिए। बहुदलीय जनवादका व्याख्याता भण्डारीको 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा रहस्यमय दुर्घटनामा मृत्यु भएको थियो। जिवराज आश्रितको मृत्यु अवस्थामै गाडीमै शव भेटिएको थियो भने मदन भण्डारीको घटनास्थलदेखि धेरै तल नारायणी नदी किनारमा 3 दिनपछि शव भेटिएको थियो। यो घटनाको छानबिन गर्न धेरै आयोगहरू बने पनि तिनले पनि वास्तविकता बाहिर ल्याउन सकेनन्। यसै रहस्यमय दुर्घटनामा आधारित भएर चलचित्र निर्देशक मनोज पण्डितले दासढुङ्गा नामक चलचित्र पनि निर्माण गरेका छन्। हवस् त, मदन भण्डारी सम्बन्धी अरू कुराकानी हामी अर्को श्रृङ्खलामा लिएर आउनेछौँ। आजको कार्यक्रम यति नै। हाम्रो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गर्न पनि नबिर्सिनुहोला। बाँकी अर्को श्रृङ्खलामा भेट हुने नै छ। तबसम्मलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।